त्यही पुर्थ्यो नि त।
त्यही माथि रहेछ त, के पुरिएछ त? ठुलो त हिँडिसक्नु हो क्या? हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज एकादशी, गाई दुहेर खिर खाउँला, उल्टो दाउले हिर्काउँला। मैले सिकेको नि। आज एकादशी, एकादशीको सबैलाई शुभकामना। को व्रत बस्नुभएको छ होला सबैजना। हामी चाहिँ अहिले घाँस काट्न हिँडेको, घाँस काटेर ल्याउँछौँ। अनि म त व्रत बस्दैन, अरू बस्छन् घरमा, त काम गर्नुपर्छ नि, भोकै भोकै सकिँदैन। र घाँस पनि सुकिसक्यो, घाँस पनि छैन कतै पनि, सबै घाँस भइसक्यो। यस्तो घाँस खाइँदैन हाम्रो गाईले, राम्रो राम्रो घाँस खान्छन्, घाँस सबै सुकिसक्यो। आज एकादशीको दिन हामी चाहिँ भैलो खेल्ने भनेको आज, तर अन्त त कुनै खेल्दैन खेल्दैन, अरूतिर कोही भैलो खेल्छ खेल्दैन, हामी त्यता भैलो खेल्छौँ आज एकादशीको दिन। अस्ति भ्याइएन, त्यही भएर अस्ति भ्याइएन सबै घर, आज पनि खेल्ने भनेको, तर कस्तो हुन्छ अहिले, गइन्छ गइँदैन त्यो पनि थाहा छैन। धान काटेर पनि भ्याएछ नि सबैको, कसको रहेछ अब? उता रहेछ, उता त भ्याएछ नि सबैको। घाम लागेको छ नि यस्तो टकटकी, खोइ घाँस काट्न सकिने कि होइन,
राख्नु न।
जिउ त लाग्छ नि।
त्यो घाममा ल्याउने घाँस काट्नु।
के अन्त नि यस्तो दुखी जिन्दगी हाम्रो,
त्यो म घरको बगान जाऊँ भनेको।
के अन्त नि थर्सो बगान पनि त्यस्तै दुःखै छ। हे दुखी आत्मा, यस्तै हो। नरो नरो, एक दिन गाई बेचिदिउँला नि सब, अनि माटो खाम्ला, माटो खाम्ला, पानी खाम्ला, बसाम्ला, हुन्न?
माटो खाने?
अनि गाई बेचेर त हामीले के हाल्ने त अरू? नोकरी भनेको दुई क्लासमा पाइने रहन्छ, दुई क्लास पढेर नोकरी पाइने रहन्छ, बडा थाहा भएमा है।
काट्नु त ल।
कसले?
तपाईँले।
के हाल्छ तिमी?
मुठा राख्नु, भारी हाल्छु।
घाँस पुग्यो एक बारी, पहिने घरतिर गोबर तान्न पर्यो आज। कहाँ छ रूपा गुन्द्रुक? ए पुरिन्छ नि, उहाँ राखेको अन्त।
यहाँ खाइ।
ए त्यो त कहाँ जान्छ जान्छ गुन्द्रुक।
गुन्द्रुक। हामीले यस्तै गरेर बनाउँछ।
उहाँ राख्नुपर्छ। अँ उहाँ चाहिँ उहाँ पुरा छ।
केही नि हुन्न, बिग्रिँदैन।
हुन्न, बिग्रिन्न। के गर्छौ?
मैला हाल्ने होला।
जा खोल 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 खोदाल ल हाल।
कहिले गुन्द्रुक मेरो मेहनत हुन्न होला हो, निकाल्ने गर्ने गरेर मलाई थाहै भएन नि त। आज गोबर तान्छन् भन्दा त मैले उतै पुर्थेँ नि त।
त्यही माथि रहेछ त, के पुरिएछ त?
पुरी
हिजै त राखेको।
गुन्द्रुक खाने हो क्या अब घाममा?
भएको छैन, केही नि भएको छैन, अलिक गहिरो खनेर राख्नुपर्छ। अँ उहाँ कुना देख्दैन नि, उहाँ हो त कुनामा पुरा न, ऊ त कुनामा हो त, कुनामा पुरा एकदम।
यो उता फ्याँक्ने हो?
अँ यो पहिला यो घाँस तानेर हालिदिनु मैले।
यहाँ हुन्छ नि।
अँ अँ अझै उता, अझै उता छेउमा यतै राख्ने घाँस हाल्ने।
यहाँ अर्को पनि तल।
गाई कहिले सार्ने भोलि? भोलि नजाने अरे के? मिलेन भने भोलि नजाने भन्दैछ। कुनि कागज मिलेन भने के भन्दैछ? ओइ कहाँ चढ्छ त ट्र्याक्टरमा? तल जा, लडिन्छ।
खाना पऱ्यो पहिला। अरू बा पस्केको के बनाएको सब्जी?
खोइ उर्मिलाले के बनाउँछ?
खाना खाना पऱ्यो पहिला, अनि फेरि काम गर्नुपर्छ। सिमीको सब्जी, दाल, चटनी बनाएन।
अचार छ, अचार जस्ता अचार खाने।
गोबर तानेर पनि भ्याइयो सर्लक्कै, नुहाइँदै गरेर पनि भ्याइयो भर्खर। अब एकछिन आराम गर्ने हो, अनि फेरि काम, त्यसपछि बेलुका जाने हो भैलो खेल्न।
अब के अब
यसले यिनले अड्काउँछिन् के अरे, त्यत्रो त्यत्रो हालिछिन्, यसले पनि दिदी रहेछ फेरि।
लापा गर छिटो, चप्पल खोल र, चप्पल खोल, चप्पल उता खोल,
चप्पल खोल, चप्पल खोलेर बस। चप्पल बलुन ज्याकेट त लिया।
चप्पल उता हो त्यहाँ।
सेम टु सेम भएछ के।
ल लापा गर्दै छिटो भयो,
ल आइज, ल बस त्यहाँ, हात गर्छ।
लापा गर्दै बहिनीलाई,
मलाई माया गर्छ र माया गर्छ।
ल छिटो लापा गर्दै।
माया गर।
हा भन पिट्टु, हा भन बाबुलाई, जस्तो नहेरको आर्स नि अचारेको।
कत्रो पेट झरेछ यसको।
राख्दैन, अलि माथि राख्दैन।
हेर न आफै पकाउने हो क्या फेरि। अब बल ठिक पर।
अब भोलि नेपाल जाने तयारी हुँदैछ हाम्रो यहाँ चाहिँ। दाइहरू भोलि नेपाल जानुहुन्छ, बेडिङ सेडिङ कसेर।
यो दाउहरू के
अस्मि अस्मि अँ हुन्न, मैला हुन्छ।
त्यो चट्यो छ, त्यो चट्यो, त्यो चट्टै चट्टै के
त्यो त हुन्न कुनै, त्योमा त बेडिङ अहिले गर्ने नि, किनकि ओढ्ने कपडा पनि भोलि नै बिहानै गर्नुपर्छ। खालि अहिले त लाउने कपडाहरू र भाँडा
केमा हाल्ने त भाँडाकुँडाहरू चाहिँ? लाउने कपडा के के लाने हो ल?
के लान्छ? प्यान्ट पनि लाने प्यान्ट होइन,
के के लगाउने हो त्यो अलग्गै राख्नु, नलगाउने सामान हो त्यहीँ राखिदिनु, अनि हाल्ने। अब प्याकिङ गर्ने अलि।
हेर्नु पऱ्यो।
हेर्नु हेर्नु,
यो फाल्ने प्यान्ट हो,
त्यो त होइन, त्यो फाल्ने पेन, त्यो लगाउने पेन।
अँ त्यो त लगाउने त नयाँ पेन।
यो लिएर जाने प्यान्ट हो, लाएर जाने प्यान्ट हो यो मेरो।
अँ गिलास हो त्यो नि यो।
गिलास यसमा गिलास हाल्दै हुन्छ।
बिट्टुले छ ड्याडी, ड्याडी बिट्टुले छ।
ए जाने रहेछ
जान्छ जान्छ, लिएर हाल्नु त, जान्छ सबै जान्छ। यो पन्नी चाहिन्छ होला नि अलि यहाँ।
लौ लौ।
हालिदिनु घर
यसमा साबुनको कुरा हुन्छ भनेको
चामलको बोरा त छैन होला, म गनेका गएर लिएर आउँछु, त्यहाँ तपाईँ जानुहुन्छ?
यो रबर कसको गनेको?
त्यो यता सुन्नु, त्यो माथि फेरि एउटा सानो 8 सेरे पनि छ, लिएर आउनु। त्यो
ठुलो त हिँडिसक्नु हो क्या?
अँ हिँडी हेर लगाएर भएको अब के गर्ने?
लगाएर जाने हो कपडा? ए लगाएर जाने हो? भयो त्यतिकै सुत्ने, बिहान उठ्ने जाने, केही नै हुन्न, केही नै हुन्न।
के हुन्छ त्यहाँ भाले दुई बोरा छ मेरो लुगा उयो गर्छु भने वानेर राख्छु भने।
ल यहाँ आइज। हो त्यो त
साग
बेडको लागि हो नि, अर्कै गर्नु पर्ने पर्दैन त नि। अरू के छ? जा निकाल कपडा भित्र।
यसमा जाने सामान छ अझै कम, ओर्नी उर्नु यताउता।
त्यत्रो ठुलो कार्पेट चाहिँ त्यो
भागो यहाँ छ, यो छ, यो छ, यो भयो यहाँ।
त्यही त यसमा भयो के कपडा?
उसो पहिला यहाँबाट त
यसमा यो सानो कपडा निकाल्न पर्ने अघि हामीले। मात्रै रहेको अरू छ रहेको छैन, अरू त्यति नै हो।
यो पनि छ।
यसमा भ्याइयो क्या र? यसमा त भ्याइयो, त जलेर मजाले नि। एकादशी पूजा पनि भ्याइयो, तुलसीको बिहा गरेर पनि भ्याइयो, काम गरेर पनि भ्याइयो, आज थाकियो पनि। अनि दाइहरू भोलि जाने हुनुभयो। अब आज भैलो खेल्न खोइ गइन्छ कि गइन्न, अझै पनि फिक्स छैन। गइएछ भने भोलि भिडियो आउँछ के अरे।
गएर पनि त्यस्तै हो। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।
बाबा।